आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि 102 दल एक्ला एक्लै निर्वाचनमा जाने तयारी गरेका छन्। 12 राजनैतिक दलहरूले संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा जान लागेको निर्वाचन आयोगले जनाएको छ। कुल 114 दलले निर्वाचनमा भाग लिने तयारी गरेको निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट।
यतिबेला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले सबैको ध्यान तानेको छ। सरकार, राजनीतिक दल, नागरिकहरूको ध्यान आसन्न फागुन 21 गते हुने निर्वाचनले तानेको हो। त्यही अनुसार अहिले मुलुकमा निर्वाचनको माहौल बनेको छ। सरकारले निर्वाचनका लागि सुरक्षा लगायतका विषयमा सहकार्य गरिरहेको छ भने राजनीतिक दलहरूले एकता र सहकार्यमा लागिरहेका छन्। नयाँ दल नयाँ अनुहार निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। निर्वाचनमा भाग लिने दलहरू एक्ला एक्लै चुनाव चिन्ह लिएर र संयुक्त चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिने तयारी गरिरहेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि 102 दल एक्ला एक्लै निर्वाचनमा भाग लिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जान निवेदन दिएको बताएका छन्। 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिने गरी आयोगमा निवेदन दिएका छन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनीतिक दलले निर्वाचनमा भाग लिने तयारीमा छन्। निर्वाचन आयोगले राजनीतिक दलहरूको निवेदन स्वीकृत गरिसकेको आयोगले बताएको छ।
हामीलाई यो अलग्गै अलग्गै निर्वाचनमा भाग लिनको लागि र एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोग।
त्यसैगरी आइतबारदेखि निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सुरु गरेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मंगलबारसम्म निवेदन दिइसक्नु पर्नेछ। राजनीतिक दलहरूको निवेदनमाथि अध्ययन गरी मङ्सिर 26 गते स्वीकृत गरिने र आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको आयोगले जनाएको छ।
भन्दाखेरि 120वटा निवेदनमध्ये 114वटा दलले निर्वाचनमा भाग लिन पाउने भएका छन्। 114 मध्ये 102ले आफू आफू एक्लै एक्लै आफ्नो आफ्नो निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने र 12वटा दलले विभिन्न ग्रुपमा रहेर 5वटा निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा 115वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्।
निर्वाचनका लागि आयोगले तीव्र रूपमा तयारी गरिरहेको छ। यसपटक हुने निर्वाचनमा देशभर 168 नयाँ मतदान स्थल थपिएका छन् भने केही मतदान स्थल खारेज गरिएको छ। सुरक्षा र व्यवस्थापनका लागि आयोगले मतदान स्थल थप्ने र खारेज गर्ने गरेको छ। यससँगै नयाँ र पुराना मतदान स्थल समेटेर आगामी निर्वाचनमा कुल 10,892 मतदान स्थल कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।